नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। बालबालिकाले स्कुलमा सिकेका ससाना कुराले पनि समाज परिवर्तनमा सघाउँछ। प्याडले ल्याएको परिवर्तन, धिमे बजाउने सिप। सिन्धुलीको मरिन खोलाको सिरानतिरको यो स्कुलमा बालबालिका बढेको बढेछन्। स्कुलमा भएका अनेकन सुधारमध्ये एउटा किशोरीहरूलाई सित्तैमा प्याड बाँड्नु पनि हो।
सिन्धुलीको विकट क्षेत्र माथिल्लो मरिनको यो उच्च माविमा अहिले विद्यार्थीको चहल पहल छ। स्कुलमा 500 भन्दा बढी विद्यार्थी हुनुमा स्कुलमा भएका सुधारका साथै स्कुलले निशुल्क बाँड्ने सेनिटरी प्याड पनि एउटा कारण हो। यसबाट महिनाको 3-4 दिन घरमा लुक्न बाध्य हुने किशोरीहरू नियमित स्कुल आउन थालेका छन्।
स्कुलमै हुँदा चाहिँ समस्या भएर घर जानु पर्थ्यो अनि सरहरूलाई भन्न अलि लाज लाग्थ्यो। अहिले चाहिँ प्याड भएको कारणले अलि सजिलो हुन्छ।
विद्यालयले सेनिटरी प्याड उपलब्ध गराउने मात्र होइन, छात्राहरूको सरसफाइमा ध्यान पुर्याएर प्याड फेर्नका निम्ति छुट्टै कोठाको नै व्यवस्था गरिदिएको छ। विद्यालयले चालेको यो पाइलाबाट छात्राहरू कपडाको टालो प्रयोग गर्नुपर्ने झन्झटबाट पनि मुक्त भएका छन्।
पहिला प्याड नहुँदा कपडा हाल्नु पर्थ्यो र अलिक गाह्रो हुन्थ्यो। अहिले प्याड यहाँ छ र सहज भएको छ प्याड ल्याएर।
यो स्कुलमा चाहिँ पहिला त त्यति राम्रो थिएन, प्याड फेर्ने ठाउँहरू पनि थिएन। अहिले पछि नेवाको मिसहरू आउनुभयो अनि अवेरनेस प्रोग्रामहरू पनि थियो अनि स्कुलमा प्याड पनि राख्नु भएको छ अहिले सरहरूले। अनि चाहिएको बेलामा हामीले माग्नु हुँदा दिनुहुन्छ सरहरूले नि। अनि प्याड फेर्ने उप टोइलेटहरू पनि छ अनि पहिलाभन्दा अहिले राम्रो छ।
छात्राहरूले प्रयोग गरेको सेनिटरी प्याडलाई वातावरणमा केही असर नपर्ने तरिकाले जलाएर नष्ट गरिन्छ।
आजदेखि भक्तपुरमा बिस्का जात्रा सुरु भयो। यस्ता जात्रा पर्वमा बाजा बजाउन मान्छे नै नभेटिए के होला? भक्तपुरमा चाहिँ त्यस्तो हुँदैन, किनकि मनिष शिल्पकारहरू छन्।
मनिष शिल्पकार हाम्रो परम्परागत बाजा धिमे बजाउनलाई साह्रै सिपालु हुनुहुन्छ। भक्तपुरको राइजिङ स्कुलमै पढेर हुर्कनु भएको मनिषले स्कुलमा आफूले पाएको ज्ञान आफू पछिको विद्यार्थीलाई दिन थाल्नुभएको छ।
एउटा पुलको रूपमा काम गरिरहेको छु मैले। पुरानो पुस्ताबाट मैले सिकेँ, अब नयाँ पुस्तालाई मैले दिएन भने म गइसकेपछि फेरि त्यो बिचमा ग्याप नहोस् भन्नाले म एक्लै होइन कि मेरो जेनेरेसन त्यो एउटा ब्रिजको रूपमा सोचेको छु। अब कल्चर बचाउनु भनेर अब लागि पर्नुपर्छ।
30 वर्षदेखि निरन्तर रूपमा आफ्नो परम्परा र संस्कृति जोगाउन बालबालिकालाई शिक्षा दिँदै आएको यो विद्यालयमा दिनहुँ धिमे लगायत विभिन्न बाजाको तालिम दिइन्छ।
धिमे भनेको एउटा नेवारी कल्चरको एउटा म्युजिकल इन्स्ट्रुमेन्ट हो। धिमेसँगै सँगै मैले धाँ पनि सिकेको छ। धाँ सिकेपछि हामीलाई पार्ट पार्टमा सिकाएपछि नौबाजाको पनि केही सानो सानो तालहरू पनि सिकाउनु भएको थियो।
नेवारी समुदायले आफ्नो संस्कृति र परम्परालाई लोप हुन नदिन एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने प्रचलन छ।
जुन मैले सिकाइरहेको भाइहरू छन्, मेरो आफ्नो चाहना पनि जसरी मैले भाइहरूलाई सिकाएँ उनीहरूले राम्रोसित सिकेर फेरि अर्को जेनेरेसनलाई उनीहरूले पनि हस्तान्तरण गरोस्, यो चाहिँ पुस्तौँ पुस्तासँग चल्दै जाओस्, पहिला जस्तै चल्दै थियो अहिले पछि पनि त्यस्तै चल्दै जाओस् भन्ने मेरो एउटा चाहना पनि हो।
सिप हस्तान्तरणको यही परम्पराका कारण नै नेवार संस्कृति जोगिएको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।